सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मध्य प्रदेशबाट। मध्य प्रदेशको राजधानी जनकपुर धाममा वडा दशैंको महाअष्टमीका दिन आज करिब रु 3 करोडको लड्डु बिक्री भएको छ। होटल तथा पर्यटन व्यवसायी संघका केन्द्रीय सदस्य र ओम बेकरी जनकपुर धामका सञ्चालक दशरथ शाहले जनकपुर धाममा करिब 65,000 किलो लड्डु बिक्री भई रु 3 करोड बराबरको कारोबार भएको प्रारम्भिक अनुमान रहेको बताएका छन्। हंसराज मिठाई पसलका सञ्चालक सन्तोष गुप्ताले विभिन्न शक्तिपीठमा प्रसादका रूपमा चढाउन बजारमा फरक फरक प्रकारको लड्डुको बिक्री भएको बताएका छन्। यहाँ रिफाइन्ड घिउवाला, शुद्ध घिउवाला, मोतीचूर, महिन्दाना, गोन्द, मेवा लगायत लड्डु पाइने गरेको उनले जानकारी दिए। यसबाहेक खीर, कदम, केसर, सन्देश, मेवा प्याक, काजु बर्फीको पनि बिक्री हुने गरेको बताएका छन्। जनकपुरधाम मुख्य बजार क्षेत्रमा 200 भन्दा बढी मिठाई पसल छन्। बजारमा बुधबार साँझदेखि नै मिठाई पसलेहरू लड्डु बनाउन व्यस्त देखिएका थिए भने बिहिबार रातिदेखि ग्राहकको भिड पनि अत्यधिक बढेको थियो। जनकपुरधामको राजदेवी मन्दिरमा यसपालि 15,004वटा बोकाको बलि प्रदान गरिएको छ। बिहिबार राति 8:39 सुरु भएको बलि प्रदान कार्यक्रम बिहान 4:05 चलेको थियो। महावीर युवा कमिटिका अनुसार रसिदबाट 14,652, कमिटिको 9, नेपाल सरकारका विभिन्न निकायबाट 93 र निशुल्क 250वटा बोकाको बलि दिएको छ। गत वर्ष 15,251 बोकाको बलि दिएको थियो। मन्दिरमा बलि चढाउनका लागि नेपालको धनुषा, महोत्तरी, सिरहा, सप्तरी, रौतहट, सर्लाही सहितको स्थानका साथै भारत, बिहार राज्यको विभिन्न स्थानहरूबाट समेत भक्तजन आउने गर्दछन्। खुलेको 2 घण्टापछि बीपी राजमार्ग पुनः अवरुद्ध भएको छ। आज बिहानबाट एकतर्फी सुचारू भएकोमा पुनः रोसी गाउँपालिका 11 पिप्लेमा सुक्खा पहिरो गएपछि पुनः बीपी राजमार्ग अवरुद्ध भएको हो। पहिरोको कारण एउटा बस रोसी खोलामा खस्न पुगेको र एउटा टाटा सुमो पुरेको तथा पहिरो खुलाउन प्रयोग गरिएको एउटा जेसीबीमा पनि क्षति पुर्याएको जिल्ला प्रहरी काभ्रेले जनाएको छ। प्रहरीले दिएको जानकारी अनुसार सिन्धुलीबाट काठमाडौँतर्फ आउँदै गरेको बा 4 ख 4352 नम्बरको बसलाई पहिरोले रोसी खोलामा खसालेको हो। यस्तै खोट्याङबाट काठमाडौँ आउँदै गरेको ना 1 ज 6817 नम्बरको सुमोलाई पहिरोले पुरेको छ। घटनामा मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। हाल पहिरो खसिरहेको हुनाले बीपी राजमार्ग भएर यात्रा नगर्न पनि प्रहरीले अनुरोध गरेको छ। काभ्रे प्रहरीले जारी गरेको सूचनामा भनिएको छ, बीपी राजमार्ग अन्तर्गत नमो बुद्ध तेमाल हुँदै मंगलटार जाने कच्ची सडक खण्ड र रोसी गापा 11 पिप्ले स्थित बीपी राजमार्गमा पुनः सुक्खा पहिरो झरिरहेकोले तत्काल दुईतर्फी सडक अवरोध भएकोले यात्रा नगर्न हुन अनुरोध गरिएको छ। गत असोज 11-12 को बाढी तथा पहिरोको कारण बीपी राजमार्ग अवरुद्ध भएको थियो। आज महानवमी पर्व र महाअष्टमी पर्व एकै दिन परेको छ। महानवमी नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइएको छ भने महाअष्टमीको दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाइएको छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र खोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलि सहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत एवं श्रीदेवी स्त्रोत पाठ गरिन्छ। पशु बलि नदिने र शाकाहारीहरूले भने महानवमीका दिनमा कुविन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि छ। मार्काण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई बद्ध गरेकाले महानवमी पर्वलाई विशेष रूपले पूजा आराधना गर्ने गरिन्छ। कतिपय शक्तिपीठमा पनि आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिने गरिन्छ। नवरात्रिको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भीड लाग्ने गर्दछ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नव दुर्गा मध्येकी नवदेवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिने चलन छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरहरूमा कोतहरूमा हर्ष बढाइएका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजा गाजा सहित जङ्गी निशान पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। किर्तिपुर नगरपालिका 2 मैत्री नगर स्थित एमाले केन्द्रीय कार्यालय भवनको आज शिलान्यास गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर नगरपालिका 2 मैत्री नगर स्थित एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास गरेका हुन्। किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको उक्त जग्गा भाटभटेनीका सञ्चालक व्यवसायी मीनबहादुर गुरुङ र सावित्री गुरुङले एमाले पार्टी कार्यालय बनाउनका लागि दान दिएको एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनका अनुसार गुरुङ दम्पतिले दिएको 10 रोपनी 14 आना जग्गामा एमालेको अत्याधुनिक भवन बन्नेछ। साथै उनले उक्त भवनको लागत र विस्तृत पक्ष तर्जुमाको क्रममा रहेको बताएका छन्। एमालेको हाल केन्द्रीय कार्यालय रहेको ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बाढीले क्षति पुर्याएपछि मैत्री नगरमा नयाँ कार्यालय भवन बनाउन लागि हो। यता पत्रकारको प्रश्नमा व्यवसायी गुरुङले आफूले अन्य पार्टीलाई पनि सहयोग गर्दै आएको तथा आफू पहिलेदेखि एमाले निकट रहेकोले एमालेलाई सहयोग गर्न पाउनु एक अवसर भएको बताएका छन्। उक्त स्थानमा एक वर्षभित्र भवन बनाएर आउने घटस्थापनाका दिन हस्तान्तर गर्ने गुरुङले जानकारी दिएका छन्। अब आर्थिक समाचार। साल्ट ट्रेडिङ कर्पोरेसनले आसन्न तिहार, छठ तथा नेपाल सम्बत पर्वलाई लक्षित गरी थप चिनी भित्राउन सुरु गरेको छ। यस क्रममा बुधबार कर्पोरेसनले भारतबाट 50 किलोग्रामका 2200 बोरा चिनी वीरगञ्ज स्थित आफ्नो गोदाम घरमा भित्राएको जनाएको छ। कर्पोरेसनले थप चिनीको परिमाण भित्रिन सुरु भएकाले आसन्न पर्वहरू एवं अन्य समयमा पनि चिनीको अभाव नहुने जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको फ्लोरिडा राज्यको सिएस्टा की सहरको तटीय क्षेत्रमा बिहिबार बिहान मिल्टन आँधी आएको छ, जसका कारण फ्लोरिडाको सेन्ट पिटर्सबर्गमा पछिल्लो 1000 वर्षयताकै सबैभन्दा बढी वर्षा भएको छ। 3 घण्टामा 16 इन्च पानी परेको छ, जुन हरेक 3 महिनामा हुन्थ्यो। मिल्टन फ्लोरिडामा पुग्ने यो वर्षको तेस्रो आँधी हो। यो सिएस्टाको तटमा ठोक्नुभन्दा पहिले एक 5 श्रेणीको तुफान थियो। अहिले यसलाई श्रेणी 3 को आँधी घोषित गरिएको छ। यसको बावजुद यो धेरै खतरनाक छ। आँधीका कारण फ्लोरिडाका धेरै सहरहरूमा 193 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलिरहेको छ। अमेरिका मिडिया हाउस CNN का अनुसार फ्लोरिडाका करिब 10 लाख मानिसका घर बिजुली विहीन भएको छ। 20 लाख मानिस बाढीको जोखिममा छन्। अवस्था यति बिग्रिएको छ कि कतिपय क्षेत्रमा जनताको सुरक्षाका लागि तैनात प्रहरीलाई समेत सुरक्षित स्थानमा फर्कन निर्देशन दिएको छ। आँधीसँगै दर्जनौं टोर्नाडो फ्लोरिडाका धेरै सहरमा आपतकाल लगाएको छ। न्युयोर्क टाइम्सका अनुसार आँधीसँगै दर्जनौं टोर्नाडो र त्यसबाट भएको क्षतिको कारण जानकारी पनि बाहिर आउन सुरु भएको छ। यसै क्रममा न्युयोर्क टाइम्सका अनुसार एटलान्टिक महासागरमा अर्को आँधी लेस्ली बनिरहेको छ, तर यो आँधी अमेरिकामा पुग्ने सम्भावना भने निकै कम छ। रोयटर्सको रिपोर्ट अनुसार मिल्टन आँधीका कारण अमेरिकालाई 8 लाख करोड डलरको नोक्सानी हुन सक्छ। लेबनानको जनस्वास्थ्य मन्त्रालयका अनुसार इजरायली हवाई आक्रमणले लेबनानको मध्य बेरुतको रसल नावालाई लक्षित गरेको छ। यसमा कम्तीमा 22 जनाको मृत्यु र अन्य 117 जना घाइते भएका छन्। बिहिबार मध्यरातमा कुनै चेतावनी बिना नै भएको आक्रमणले राजधानीको मध्यभागमा रहेको दुईवटा आवासीय भवनलाई निशाना बनाइएको थियो। सेप्टेम्बरको अन्त्यमा इजरायली सैन्य कारबाही विस्तार भएदेखि बेरुतको दक्षिणी उपनगर दहिया बाहिर यो तेस्रो इजरायली आक्रमण हो। यसअघिका आक्रमणहरूले सेप्टेम्बर 29 मा बेरुतको कोला र अक्टोबर 3 मा बचौरालाई लक्षित गरेको थियो। प्रत्यक्षदर्शीहरूले आवासीय ब्लकहरूबाट भवनहरू हल्लिरहेको र धुवाँ निस्किएकोले झण्डै 1 माइल टाढाबाट प्रभाव महसुस गरेको वर्णन गरे। लेबनानको जनस्वास्थ्य मन्त्रालयले शुक्रबार साँझ बेरुतमा इजरायली आक्रमणमा 11 जनाको मृत्यु भएको र 48 जना घाइते भएको सामाजिक सञ्जाल एक्स मार्फत उल्लेख गरेको छ। यसैबीच चिकित्सा स्रोतहरूले गाजा पट्टीमा बिहिबार इजरायली हवाई आक्रमणमा 63 जनाको मृत्यु भएको जनाएको छ। रुसको कजान सहरमा हुने ब्रिक्स शिखर सम्मेलनमा 24 देशका नेताहरू संयुक्त राष्ट्र संघका महासचिव सहभागी हुने क्रेमलिनले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विदेशी नीति सल्लाहकार युरी उसाकोभले 24 देशका शीर्ष नेता र प्रतिनिधि तथा राष्ट्र संघका महासचिव एन्टोनिया गुटेरेस सहभागी हुने बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। भोल्गा नदीको किनारमा रहेको सहरमा उदीयमान अर्थतन्त्र रहेका देशहरूको शिखर सम्मेलन अक्टोबर 22 तारिकका दिन सुरु हुँदैछ। सम्मेलनमा चीनी राष्ट्रपति सी जिनपिङ र इरानी राष्ट्रपति मसुद पेजेस्कियान सहभागी हुने अपेक्षा गरिएको छ। शिखर सम्मेलन अघि अक्टोबर 18 मा मस्कोमा एउटा व्यापारिक मञ्च पनि आयोजना गर्ने तयारी छ। यो मञ्चमा रुसी राष्ट्रपति पुटिनले सम्बोधन गर्नेछन्। रुसले पछिल्लो पटक सन् 2015 मा उफा सहरमा ब्रिक्स शिखर सम्मेलनको आयोजना गरेको थियो। अब खेल समाचार। काबा 20 वर्ष मुनिको पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लिग चरणको आफ्नो पाँचौं तथा अन्तिम खेलमा आज तुर्कमेनिस्तानसँग खेल्दैछ। श्रीलङ्कामा भइरहेको प्रतियोगितामा नेपाल र तुर्कमेनिस्तानको खेल नेपाली समयअनुसार आज दिउँसो 2:15 सुरु भएको छ। हिजो भएको खेलमा नेपाल किर्गिस्तानसँग 3-2 को सेटले पराजित भयो। यसअघि नेपालले पहिलो खेलमा श्रीलङ्का र तेस्रो खेलमा मालदिप्सलाई हराएको थियो। दोस्रो खेलमा उज्बेकिस्तानसँग पराजित भएको थियो। कोलम्बोको सुगाथादास रंगशालामा आज श्रीलङ्का र उज्बेकिस्तान तथा किर्गिस्तान र मालदिप्स पनि खेल्दैछन्। प्रतियोगितामा नेपाल सहित आयोजक श्रीलङ्का, मालदिप्स, किर्गिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान गरी 6वटा क्षेत्रीय टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको शीर्ष दुई टोली बीच भोलि शनिबार फाइनल खेल हुनेछ। नेपाली क्रिकेट टिम लिग 2 को अर्को श्रृङ्खलाका लागि अमेरिका प्रस्थान गरेको छ। क्यानाडाबाट हिजो नेपाली टिम अमेरिका लाग्दा स्पिनर सन्दीप लामिछाने भने नेपाल फर्किएका छन्। सन्दीपसँग अमेरिकाको भिसा नभएकोले नेपाल फर्किनु परेको हो। उनले सामाजिक सञ्जालबाट आफू फर्किँदै गरेको जानकारी गराएका छन्। करिब 1.5 महिना अगाडि अमेरिकी दूतावासमा सन्दीपले गरेको भिसा आवेदन अझै पनि होल्डमा छ। टिमका सबै खेलाडीलाई अमेरिकाले तत्काल 3 महिनाको भिसा दिए पनि सन्दीपको आवेदन विचाराधीन राखिएको थियो। उनी पासपोर्ट फिर्ता लिएर क्यानाडा उडेका थिए। सन्दीप नेपाल फर्केपछि फेरि अमेरिकी दूतावासमा भिसाको प्रक्रिया अघि बढाइने नेपाल क्रिकेट संघ क्यान स्रोतले बतायो। महान्यायाधिवक्ता कार्यालयले सन्दीपको मुद्दामा सर्वोच्चमा पुनरावेदन नगर्ने निर्णय गरिसकेकोले दूतावासले अब तत्काल भिसा दिन सक्ने स्रोतको दावी छ। नेपालले अमेरिका र स्कटल्यान्डसँग लिग 2 का 4 खेल खेल्नेछन्। यसअघि क्यानाडामा 3 खेल हारेको नेपालका लागि यो श्रृङ्खला निकै महत्त्वपूर्ण छ। अमेरिका र क्यानाडा दुवै नेपालका लागि बलिया प्रतिस्पर्धी हुन्।
यो प्रतियोगितामा नेपाल प्रमुख स्पिनर सन्दीपलाई मिस गर्न चाहँदैन। दूतावासले भिसा दिएमा सन्दीप दशैं मनाइसकेर अमेरिका फेरि उड्नेछन्। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।